देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई म हार्दिक स्वागत गर्दछु आजको मनोरञ्जन सेगमेन्टमा। आजको मनोरञ्जन सेगमेन्टमा हामीले चलचित्र र मोडलिङ म्युजिक भिडियोको क्षेत्रमा आफूलाई स्थापित गर्ने क्रममा रहेकी एकजना चर्चित मोडेललाई हामीले यहाँ निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ अनुजी।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ आजकल?
आजकल म यस्तै टेलिसिरियल हुँदी र गाना हुँदीमा व्यस्त छु। भर्खर तिज सक्यो, तिजको गानामा व्यस्त थिएँ। अब दसैँको गानाको लागि तयारीमा छु।
तयारी गर्दै हुनुहुन्छ।
हजुर।
यो मोडलिङ क्षेत्रमा आउनु अघि के गर्नुहुन्थ्यो, आफ्नो बारेमा अलिकति परिचय भनिदिनुहोस् न।
यो मोडलिङ क्षेत्रमा आउनुभन्दा अगाडि म एउटा साधारण स्टुडेन्ट, साथै म थिएटरमा काम गर्थेँ है। विराटनगरको गुरुकुल भन्ने त्यो थिएटरमा काम गर्दै स्टुडेन्ट पनि थिएँ र आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेको थिएँ। त्यसपछि अब यो क्षेत्रमा लागेपछि चाहिँ आफ्नो पढाइलाई ब्याक गरेर यो क्षेत्रलाई प्राथमिकता दिइरहेको छु।
यहाँको जन्मस्थान कहाँ हो?
मेरो जन्मस्थान इलाम हो।
हजुर, इलाम कति
इलाम 1 नम्बर पर्छ। त्यस पछाडि अब यो क्षेत्रमा लागे पछाडि इलामलाई छोड्दै बिस्तारै काठमाडौँतिर नै सेटल हुने तयारीमा हो।
तयारीमा हुनुहुन्छ।
हजुर।
यो क्षेत्रमा लागेको कति भयो तपाईँलाई?
यो क्षेत्रमा एक्चुअली यो मिडिया लाइनमा र फिल्मी क्षेत्रतिर र यो मोडलिङ क्षेत्रमा लागेको 2 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ अब थिएटरलाई प्राथमिकता दिइरहेको थियो, किन एक्टिङ सिक्नलाई होइन, एक्टिङ गर्नलाई एकचोटि क्यामेरामा आउँदा गाह्रो हुने, त्यसको कारणले अब एक्टिङलाई एकदमै ध्यान दिनुपर्ने हुनेले यसमा एकैचोटि छिर्नुभन्दा पनि एक्टिङ थोरै सिकेर केही जानेर छिर्न सजिलो हुने कारणले गर्दा चाहिँ त्यता सकेर नै बिस्तारै बिस्तारै यो क्षेत्रमा छिरेर अब चाहिँ बिस्तारै ठाउँ बनाइरहेको छ।
अनुजी, यो मोडलिङ क्षेत्रमा र यो थिएटरमा तपाईँले काम गर्दै हुनुहुन्छ अहिले। यो थिएटरमा काम गर्ने क्रममा तपाईँले के सिक्नुभयो, कस्ता कुराहरू त्यहाँ सिकाउँदो रहेछ, त्यो बारे भनिदिनुहोस् न।
थिएटरमा सिक्दाखेरि यति हो, अब क्यामेरामा गर्नु र थिएटरमा गर्न थोरै डिफ्रेन्स हुन्छ है। क्यामेरामा गर्दाखेरि अब जस्तै भनौँ एउटा कुनै पनि एक्टिङ गर्नु पर्यो, एउटा कथावस्तुलाई त्यस कथावस्तुलाई चाहिँ एउटा दर्शक सामु प्रस्तुत गर्नु पर्यो भने होइन, क्यामेरामा 5 मिनटको संवादलाई लगभग धेरै समय लगाउँछ। तर थिएटरमा भनेको अब 10 मिनट 5 मिनटको संवादलाई पनि एकैचोटि कन्टिन्युटी दिनुपर्ने हुन्छ, किनकि अगाडि दर्शक सामु प्रस्तुत गर्नुपर्ने हुन्छ। तर अब मिडियालाई यो फिल्ममा चाहिँ के हुन्छ भने त्यो यसलाई चाहिँ अब हुन्छ नि कम्प्युटरदेखि लिएर हरेक कुरा मिक्सिङ गरेर मिलाएर बनाएको हुन्छ, त्यो जस्ट मोबाइलमा हेर्ने, हलमा हेर्ने हुन्छ। तर अब थिएटरमा चाहिँ एकदम के हुन्छ भने त दर्शक अगाडि भएको कारणले गर्दा चाहिँ आफूले कसरी एक्टिङ गर्नुपर्ने र आफूले एक्टिङ गर्दाखेरि कतिपय कुरालाई ध्यान दिनुपर्ने र स्टेजमा जाँदाखेरि आफूले कतातिर धेरै फोकस दिनुपर्छ, ती कुराहरू सिकाउँछ।
यो थिएटरमा गर्ने आर्टिस्टभन्दा यो चलचित्र र म्युजिक भिडियोहरूमा गर्ने आर्टिस्ट, विशेष गरी मोडेलहरूलाई जति पनि हुनुहुन्छ उनीहरू धेरै कुराहरूमा सेक्रिफाइस गर्नुपर्छ। तपाईँ पनि गर्नुभयो कि?
अलिअलि अब किनभने यस्तो हुन्छ नि त, अब थिएटरमा काम गर्नेलाई है यो फिल्मीलाई क्यामेरामा काम गर्न थोरै अप्ठ्यारो हुन्छ, किनभने अब थिएटरमा काम गर्दाखेरि एकदमै अब त्यो सबैतिर खुल्ला तरिकाले गर्नुपर्ने हुन्छ। तर अब यो क्यामेरामा आएपछि चाहिँ एक ठाउँ रहेर गर्न पनि अलिक गाह्रो हुन्छ कि। तर बिस्तारै गर्दै जाँदाखेरि मलाई पनि सुरुमा गाह्रो भएको थियो क्यामेरामा काम गर्दाखेरि होइन। एकैचोटि मैले थिएटरबाट मुभीको अफर आएको थियो एउटा, जुन मैले पहिलो मुभी गरेको थिएँ मङ्गोलियन हर्ट, त्यहाँ मैले नेगेटिभ रोल गरेको छु। त्यसमा मलाई एकदमै गाह्रो भएको थियो, तर पनि म त्यसलाई बिस्तारै होइन अब उहाँहरूले भनेको अनुसार मैले आफूलाई गरेर गर्ने कोसिस गरेँ। त्यस पछाडिदेखि त त्योदेखि त मलाई सजिलै भयो गर्नको लागि।
अहिलेसम्म गरेका चलचित्रहरू र म्युजिक भिडियोहरूको यहाँले नामहरू लिन सक्नुहुन्छ भने भन्नुहोस् न।
मैले मङ्गोलियन हर्ट एउटा फर्स्ट मेरो मुभी हो। अन्त सेकेन्ड मुभी भनेको मेरो अनुरोध हो। अनुरोध मुभीमा मैले साइड रोल गरेको छु, साइड हिरोइनको रोल गरेको छु होइन। अनि तेस्रो मुभी भनेको एकदमै कमेडी मुभी हो, मोटे मोटे मोटी भने त्यहाँ यति कमेडी छ है। त्यो कमेडीले वास्तवमा मान्छे हँसाउन यति हँसाउँछ, त्यसमा चाहिँ मैले मेन क्यारेक्टरको भूमिका निर्वाह गरेको छु। एकदम अझ यसलाई शरीरलाई ठुलो बनाएर क्या एकदम हँसाउने। अनि चौथो मुभी भनेको मैले भोजपुरी मुभी गरेको छु, दहेजकै आग भन्ने। त्यो चाहिँ इन्डियाको पटना भन्ने ठाउँमा सुटिङ भएको थियो। अनि त्यस पछाडि भनेको मैले म्युजिक भिडियोहरू लगभग दुईवटा राधिका हमालजीको एउटा गाना गरेको थिएँ, जुम्लामा गएर सुटिङ गरेको थिएँ। त्यस पछाडि अर्को राधिका हमालकै अर्को लोकदोहोरी सेन्टी सङमा गरेको थिएँ। जस्तो राधिका हमालको त्यो एउटा होइन ट्याटु हान्छ कपाल पाल्छ मुन्द्रा पनि लाउँछ भन्ने एउटा गाना गरेको थिएँ। अर्को सेन्टिमेन्टल गाना नि त एक्चुली मलाई त गानाको शब्द होइन एकदम राम्रो छ शब्दहरू होइन। त्यस पछाडि भनेको मैले अब यो सिरियलहरूको त धेरै पूर्वमा गरेँ, दोबाटे भन्ने सिरियलहरू पनि गरेँ, हिमशिखर टेलिभिजनबाट प्रस्तुति हुने, अनि भिडियोहरू पनि थुप्रै गरेँ। तर अलिकति मलाई चाहिँ नाम लिन गाह्रो भयो। अनि अहिले तत्कालैको भनेको हाम्रो तिजको गाना नित्य शिवको आवाजमा रहेको बाबाले दिएको साडी लाएर भन्ने है त्यो, अन्त त्यसको लगतै अर्को नित्य शिवकै आवाजमा रहेको शङ्कर अधिकारी घायलको डाइरेक्सनमा रहेको विदेशी जस एउटा नेपाली चेलीहरू विदेशीमा कसरी पीडा भोगिरहेको हुन्छ होइन, त्यो टाइपको गाना गरेको छ। र तत्कालै दुईवटा अहिले अङ्कुशे लायो किन बेमानी भन्ने शुभेच्छा थापा दिदीको साथमा गरेको छु। र अर्को के पो मनचोरी लैजाने भन्ने हाम्रो मोडल हुनुहुन्छ गोविन्द लामाको साथमा गरेको, त्यो तत्कालै आइसकेको छ होइन। अब त्यस पछाडि गर्ने तयारीमा हो फेरि।
यति धेरै गीतहरूमा र चलचित्रमा पनि गरिसक्नु भएको रहेछ, पैसा त टन्नै कमाउनु भयो होला नि।
पैसाको कुरा त नगरौँ, यस्तो हुन्छ यो क्षेत्रमा किन पैसा आउँछ पनि जान्छ पनि है। अब किनभने मैले त बाहिरदेखि देख्दाखेरि कलाकारहरूसँग टन्न पैसा हुन्छन् भन्छ, तर कलाकार जिन्दगी चाहिँ एकदम स्ट्रगल गर्ने लाइफ हो। किनभने अब हरेक कुरामा पैसा चाहिन्छ। अब भनेको ठाउँमा ल एनी टाइम काम भइरहेको त हुन्छ पनि, पैसा हुँदैन होइन। अब अहिलेसम्म त्यही काम गरेर नै अहिलेसम्म स्ट्रगल गरिरहेको छ होइन। तर पनि एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। पैसा कमाउनु त अब बाहिर स्टेज प्रोग्रामहरू जाँदाखेरि त अलिअलि आउँछ इन्कम हुन्छ, तर कतिपय ठाउँमा चाहिँ अब काम गर्ने सिलसिलामा कहिले के पर्छ कहिले के पर्छ होइन। त पैसाको त कुरै नगरौँ।
भनेपछि टन्नै कमाउनु भएको छ होइन त, कुरै नगर।
नै टर्न छैन, जस आफूलाई अहिलेसम्म पुगिरहेको छ होइन। अब पछाडिको दिनहरूमा अझै अहिले त म खासै अब त्यो स्थानमा पनि पुगिसकेको छैन, अझै म स्ट्रगल गर्नै छ, त्यो ठाउँमा पुग्नै छ, जुन ठाउँमा आज एउटा कलाकारले स्थान पाउनुपर्ने हो त्यो ठाउँमा अझै पुग्नै बाँकी नै छ।
पूर्वदेखि एकैचोटि हानिएर राजधानीमा आउनुभयो, त्यसपछि स्ट्रगल गर्दै हुनुहुन्छ र पनि यति धेरै चान्सहरू पाइराख्नु भएको छ। के छ पूर्वको धेरै कलाकारहरू यहाँ छन्, त्यही भएर हो कि
एउटा त यस्तो हो, अब एउटा कलाकार भइसकेपछि ठुलो कुरो हात भनेको दर्शकसँग हुन्छ है। दर्शकहरूले आफ्नो पर्फर्मेन्सलाई मन पराइदिनु भयो र दर्शकहरूले आफूले मनोरञ्जन दिन सक्यो भने त सबैले चिनिने हो र सबैको प्यारो हुने होइन। अब दर्शकहरूलाई आफूले सक्दो पर्फर्मेन्स दिन सकेन र दर्शकहरूलाई चाहिँ आफूले उनी दर्शकहरूले चाहेको जस्तो आफूले पर्फर्मेन्स दिन सकेन भने त भोलि दिनमा यस्तो कलाकारहरू के यताउति भन्ने कुरा हुन्छ होइन। तर अहिलेसम्म चाहिँ लगभग मैले गरेको जति कामहरूमा सायद दर्शकले रुचाउनु भएको छ होला, त्यही भएर मैले अफरहरू पाएको होला र मैले गरेको कामहरूमा मैले त्यस्तो कुनै नराम्रो काम गरेँ जस्तो त लाग्दैन होइन। तर पनि अब मैले गरेको हरेक कामहरू चाहिँ मन पराइदिनु भएको होला, त्यही भएर चाहिँ चान्स पाइरहेको जस्तो लाग्छ।
कतिपय सिनहरू विवादित हुन्छन्, त्यो समय भोग्नु परेको परेन?
एउटा मैले त्यसमा मलाई भोग्नु पऱ्यो जस्ट एउटा यही शङ्कर अधिकारी घायलको एउटा डाइरेक्सनमा एउटा रत्नपार्कको धन्दावाली त धेरै वाद विवाद आएको थियो, त्यसमा मैले काम गरेको थिएँ होइन। त्यो सर्ट मुभी थियो एउटा, तर यस एउटा वास्तविक कथालाई वास्तविक घटनालाई समेटिएको थियो त्यसमा होइन। त्यो मुभी गर्दाखेरि एकदम वाद विवाद आयो त्यसमा धेरै, र त्यो हामीले गरेको समय राम्रो चलिरहेको थियो, सबैले त्यसलाई त वास्तविक रूपमा लिएर हेरिराख्नु भएको थियो। तर त्यसमा बिचमा धेरै वाद विवाद आएको कारणले त्यसमा धेरै काण्डहरू पनि मच्यो। तर पनि त्यसमा अब मलाई त कुनै अप्ठ्यारो परेन, तर जस मलाई कतिपयले नराम्रो नजरमा हेर्नुभयो किनभने तर वास्तवमा म त्यो त थिइनँ होइन। तर पनि त्यसले गर्दा यस्तो हो, अब जस्ट त्यसमा मैले रत्नपार्कका धन्दावाली नामै, रत्नपार्कका धन्दावाली भनेपछि नामै अलि नाम सुन्दा पनि त्यो त्यस्तै होला, त्यस्तै क्यारेक्टर होला भन्ने सोच्नुहुन्थ्यो दर्शकहरूले, तर त्यो वास्तवमा थिएन।
के भन्थे, कसले के भन्यो त्यो बारे?
तर त्यसमा अब त्यहीँ दर्शकहरूले के भने अब यस्तो उस्तो भन्ने कुराहरू आयो। अन्त आएपछि अब कतिलाई सम्झाउन खोज्यो यो यस्तो वास्तवमा यो होइन, योले वास्तवमा एउटा कथा बोकेको हो, यो एउटा समाजमा देखाएको हो। जस्तै अहिले रत्नपार्कमा घटिरहेको छ त्यस्तो घटनाहरू कतिपय वास्तवमा पुरुष व्यक्तिहरू लुटिरहेको छ, पुरुष व्यक्तिहरूलाई त्यो घटिरहेको छ, त्यसलाई समेट्नु खोजेको थियौँ। तर अब बुझ्नेले त बुझिहाल्नु भयो होइन, नबुझ्नेले नबुझेको कारणले चाहिँ वाद विवाद आउनु पर्यो। तर त्यसमा दुःख मन मलाई केही छैन, अब थोरै उहाँले जस्तो रूपमा मलाई प्रस्तुत गरेको थियो त्यो रूपमा देख्नुभयो, तर मलाई दुःख मन केही भएन। अब अलिकति मन त दुख्छ उहाँहरूले त्यसो भन्दाखेरि। म एउटा आर्टिस्ट हो, अब आर्टिस्टले कथाले मागे अनुसार त दिनै पर्यो, तर माग दिनै पर्छ, तर पनि अब उहाँहरूले त्यसो भन्दाखेरि मन त दुख्छ, यो लाइन छोडिदिउँ जस्तो लाग्छ, तर किन छोड्ने, जब एक दुईजनाले बुझ्दै बुझ्दै जानुहुन्छ होला भन्ने एउटा उसले त्यसलाई जहाँ जे भयो त्यसलाई भुलेर आगामी दिनमा फेरि अगाडि बढ्ने।
भनेपछि तपाईँले जुन अभिनय गर्नुभयो कथाले मागे अनुसार तपाईँ एउटा धन्दावालीको सिन र रोलमा हुनुहुन्थ्यो, दर्शकहरूले तपाईँलाई त्यही रूपमा हेरे। तर त्यो हेर्ने क्रममा जस कथाले माग्यो भन्ने कुराहरू धेरै कुराहरू जस्तो बेड सिनका कुराहरू आउँछन्, अनि अब स्विमिङ कस्टमरको कुरा आउँछ, कुनै रेप सिनको कुराहरू आउँछ। यस्तो बेलामा नयाँ नायिकाहरूलाई प्राय ह्यारेसमेन्ट पनि गर्ने गरिन्छ निर्देशकहरूबाट। त्यो अवस्थामा तपाईँ गुज्रिनु भयो कि भएन?
त्यसमा त म गुज्रेको छैन अहिलेसम्म, अब किनभने मैले रेप सिन पनि गरेको छ होइन, बेड सिन पनि गरेको छ, तर त्यति धेरै ओभर होइन। तर मलाई त्यति धेरैसम्म चाहिँ त्यो डाइरेक्टर निर्माता डाइरेक्टर हुन्छ उहाँहरूले त्यतिसम्म चाहिँ मलाई गर्नुभएको छैन, किनभने मैले काम गर्दा मलाई सहज हुने सिन छ र मैले सक्ने सिन छ भने म गर्छु, नत्र म त्यसलाई सिधै इन्कार गरिदिन्छु, म गर्दै गर्दै।
यस्तो सिनहरू जब तपाईँको पर्दामा आउन थाल्छ, मोबाइलहरूमा जुन युट्युबहरूमा आउन थाल्छ, परिवारबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब किनभने परिवारसँग त परिवारसँग मेरो यसमा कुनै पनि यो छैन, किनभने मेरो परिवार भनेको बुझ्नुहुन्छ, मेरो फ्यामिली पनि यही मिल फिल्डमा हुनुहुन्छ होइन, मेरो बाबा मम्मीले त अब बुझिहाल्नुहुन्छ होइन, मेरो दादा पनि सिङ्गर हुनुहुन्छ होइन, त्यही भएर उहाँले त यो फिल्ड बुझिहाल्नुहुन्छ यो कस्तो फिल्ड हो भनेर। तर अब गाउँ समाजले चाहिँ अब गाउँमा जति पनि साथीभाइले हेर्नुहुन्छ उहाँले चाहिँ अब कति है फल्नाको छोरी त कलाकार भएर यस्तो काम गर्दैछ यस्तो काम गर्दो रहेछ त भनिहाल्नुहुन्छ होइन। तर उहाँहरूले भन्दाखेरि मलाई हुँदैन, उनीहरू बुझ्नुहुन्न होइन, नबुझ्न पाइयो, तर मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो कुनै पनि नराम्रो प्रतिक्रिया आउँदैन।
अन्तमा नेपाली दर्शकहरू जुन देश विदेशमा हुनुहुन्छ, तपाईँको प्रतिभालाई देखेर तपाईँप्रति जुन किसिमको फ्यानहरू बन्नुभएको छ, उहाँको लागि के भनिदिनुहोस्?
जति पनि देश विदेशमा रहनु भएको छ होइन, मेरा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, अनि अब नेपालमा पनि कतिपयले यो लाइट नेपाल हेरिरहनु भएको छ, यो प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले धेरै स्ट्रगल गरेर धेरै दुःख गरेर यो ठाउँमा आएको छु होइन। मैले अहिलेसम्म जति पनि काम गरेको छु, जति पनि पर्फर्मेन्सहरू हजुरहरूलाई दिइरहेको छु, हजुरलाई जति जति पनि मैले सक्ने आफूमा भएको कला प्रस्तुत गरिरहेको छु, त्यसमा चाहिँ हजुरहरूले अझ होइन हौसला दिनुहोस्, साथ दिनुहोस्। अन्त मैले गरेको हरेक कामहरूमा कतिपयमा मिस्टेक भुल गल्ती छ भने कमेन्ट गरिदिनुहोस्। कमेन्ट गरिदिनु भयो भने मलाई अझ पनि होइन सुधार्ने मौका पाउँछु, किनकि एउटा कलाकार भइसकेपछि कलाकारलाई दर्शकको आवश्यक पर्छ। दर्शकहरूले कमी कमजोरीहरू बताइदिनु भयो भने हामीले त्यसलाई अझ सुधारेर ल्याउन सक्छौँ होइन। त्यस पछाडि त्यही कमी कमजोरीलाई सुधार्ने मौका पाएँ भने अझ राम्रो सबैको नजरमा एउटा राम्रो कलाकार बन्न सक्छु कि भन्ने मलाई आशा छ। त्यही भएर सबैजनाले मलाई माया गरिदिनुहोस्, सबैजनाले साथ दिनुहोस्, हौसला दिनुहोस्, यही भन्न चाहन्छु।